अमेरिकाका नवनियुक्त राष्ट्रपति डोनाल्ड ट्रम्पले निर्वाचन पूर्व र निर्वाचित भए यता लगातार उठाउँदै आएको आप्रवासीको देश निकाला सम्बन्धी एउटा बिल पारित भएको छ। यसमा अब ट्रम्पले हस्ताक्षर गर्न साथै कार्यान्वयनमा जानेछ। अमेरिकी संसदको प्रतिनिधि सभाले अहिंसात्मक अपराधको सानातिना अभियोग लगाइएका कागजातविहीन आप्रवासीहरूलाई देश निकाला गर्न बिल पारित गरेको छ। बुधबार पारित यो बिलले दोषी ठहर भएका नभई अभियोग पत्र मात्र लगाइएका कागजातविहीनलाई समेत देश निकाला गर्न सक्ने प्रावधान समेटेको छ। बिल पारित गर्नका लागि 46 जना डेमोक्रेटिक सांसदहरूले पनि रिपब्लिकनहरूलाई साथ दिएका थिए। यस अगाडि यो बिल केही संशोधनसहित सिनेटबाट पारित भइसकेकाले अब राष्ट्रपति डोनाल्ड ट्रम्पको डेस्कमा जानेछ। यो बिल 22 वर्षीय नर्सिङ विद्यार्थी ल्याकेन रिलेको नाममा राखिएको छ, जो गत वर्ष जर्जियामा कागजातविहीन आप्रवासीद्वारा मारिएका थिए। प्रतिनिधि सभामा बिलको पक्षमा 263 मत खसेको थियो। सिनेटमा यो बिल पारित गर्न 12 डेमोक्रेट्सहरूले पनि साथ दिएका थिए, अर्थात् बिलको पक्षमा 64 मत खसेको थियो। सुरुमा यो बिल प्रतिनिधि सभाबाट पारित भएर सिनेटमा गए पनि सिनेटले संशोधनहरू गरेपछि यो बिल पुनः पारित गराउनका लागि प्रतिनिधि सभामा ल्याउनु परेको हो। डकैती, चोरी, लुटपाट वा शपलिफ्टिङको आरोप लागेका कागजातविहीन आप्रवासीहरूलाई हिरासतमा राख्न आवश्यक हुने प्रावधान बिलमा छ। बिलले रिलेको हत्याको लागि नोभेम्बरमा आजीवन कारावासको सजाय पाएका भेनेजुएलाका जोसे एन्टोनियो इबारा जस्ता मानिसहरूलाई लक्षित गर्ने लक्ष्य राखेको छ। अहिले आइसले साना स्तरका अपराधहरू गर्ने कागजातविहीनहरूलाई पक्राउ गर्न र निर्वासन गर्न असमर्थ रहेकाले अपराधीहरू झन साहसी हुँदै गइरहेका तथा समुदायहरू असुरक्षित बन्दै गएका जर्जियाका रिपब्लिकन सांसद माइक कोलिन्सले बताएका छन्। धेरै डेमोक्रेटहरूले बिलको दायरा धेरै फराकिलो भएको र यसले निर्दोष मानिसहरूलाई पनि हिरासतमा लैजान सक्ने तर्क गरेका छन्। हालको कानून अन्तर्गत कम्तीमा दुई साना अपराधहरूमा दोषी ठहरिएका गैर नागरिकहरू सम्भावित देश निकालाको अधीनमा छन्। गैर कानूनी रूपमा अमेरिका प्रवेश गरेको कुनै आप्रवासी अमेरिकामा रिहा भएर राज्य वा त्यहाँका बासिन्दाहरूलाई हानि पुर्याउने अपराध गरेमा राज्यका महान्यायाधिवक्ताहरूले अमेरिकी कानून मन्त्री वा होमल्यान्ड सेक्युरिटी सेक्रेटरी विरुद्ध मुद्दा हाल्ने अधिकारको व्यवस्था समेत बिलमा छ। ट्रम्पले जोरदार रूपमा उठाएको अवैध आप्रवासीलाई देश निकाला गर्ने विषय शपथ समारोहमा समेत दोहोर्याएपछि यो कार्यान्वयनतर्फ जाने देखिएको छ। यसैले अमेरिकाले आफ्ना नागरिकलाई देश निकाला गर्नुअघि भारतले भने आफै स्वदेश फिर्ता ल्याउने तयारी गरेको छ। भारतका विदेश मन्त्री एस जयशंकरले गैर कानूनी रूपमा अमेरिकामा बसिरहेका भारतीयहरूलाई स्वदेश फिर्ता गर्न तयार भएको बताएका छन्। जयशंकरले वैधानिक फिर्तीको लागि खुला भएको बताएका छन्। जयशंकरले अमेरिकी समकक्षी मार्को रुबियोलाई यो जानकारी दिएको पनि बताएका छन्। ट्रम्पले गैर कानूनी आप्रवासीहरूलाई धमाधम उनीहरूकै देशमा फिर्ता गर्ने, दक्षिणी सीमामा संकटकाल लगाएर सेना परिचालन गर्ने लगायतका मुद्दामा जोड दिएसँगै भारतीय विदेश मन्त्रीको यस्तो कुरा आएको हो। भारत ल्याटिन अमेरिकी देशहरूपछि सबैभन्दा धेरै गैर कानूनी आप्रवासी अमेरिका प्रवेश गर्ने एक स्रोत मुलुक हो। सन् 2024 को तथ्याङ्क अनुसार मेक्सिको, होन्डुरस, ग्वाटेमाला पछि भारतबाट गैर कानूनी रूपमा अमेरिका पुग्नेहरूको ताती चौथो ठूलो संख्यामा छ। सन् 2024मा मात्रै 2647 जना भारतीयहरू गैर कानूनी रूपमा अमेरिका प्रवेश गर्दा पक्राउ परेका थिए। ट्रम्पको घोषणा यता अमेरिकामा रहेको नेपाली आप्रवासी समुदाय पनि चिन्तित रहेका छन्। अहिले 1365 जना नेपालीहरू देश निकालाको आदेशपछि पनि अमेरिकामा अन्य कुनै संरक्षण बिना लुकीछिपी बसिरहेको तथ्याङ्क इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट आइसले सार्वजनिक गरेको छ। अर्थात् उनीहरूसँग टीपीएस वा अन्य कुनै संरक्षण नभएकाले यदि आइसले कुनै तरिकाले पक्राउ गरेको खण्डमा उनीहरू सिधै देश निकालामा पर्नेछन्। अहिलेसम्म झण्डै 3500 नेपालीलाई अमेरिकाको अदालतबाट देश निकालाको आदेश दिएको, त्यसमध्ये झण्डै 2000ले या त अमेरिका छोडेको, या त आइस मार्फत देश निकाला भएको, या त अन्य तरिकाले स्ट्याटस एडजस्ट गरेको, या त टीपीएसबाट संरक्षण प्राप्त गरिरहेको पाइएको छ। देश निकालाको आदेश पाइसकेपछि पनि टीपीएसबाट संरक्षितहरूको संख्या झण्डै 1500 को हाराहारीमा रहेको अनुमान गरिएको छ। नेपालीको टीपीएस सन् 2025 को जुन 24 सम्म कायम रहेको अवस्थामा त्यसपछि टीपीएस नथपिएको खण्डमा टीपीएसबाट संरक्षित पहिले नै देश निकालाको आदेश पाएका थप 1500 नेपालीहरू ट्रम्पको देश निकालाको योजनाको अग्रपंक्तिमा पर्नेछन्।